कुरा भयो, यहाँ मान्छेहरू सुतेकै ठाउँमा नउठिदिने अनि विभिन्न लागु पदार्थमा लाग्दिने अथवा चाहिँ पारिवारिक विचलन, पारिवारिक टाढा हुनुको कारणले दुखित हुने, यी सबै चिजको कारणले मलेसियामा धेरै समस्या छ भन्नु।
पहन एकछिन हलाउँदैन।
हामी तपाईँहरूका फ्याक्ट्री फ्याक्ट्रीमा गएर तपाईँहरूलाई मोटिभेसन, स्वास्थ्यको केही अभियान लिएर आउँदैछौँ जनउद्धारको नेतृत्वमा चाँडै। जो टिकट किनेर आउन सक्दैनन्, जसलाई कम्पनीले छुट्टी दिँदैन, दुई पैसा भए पनि नेपाल पठाउन चाहन्छन्, उनीहरूको एक पैसा खर्च नगरिकन हामी सकेसम्म फ्याक्ट्री फ्याक्ट्रीमा गएर तपाईँहरूलाई हामीले जानेका कला, उपचार र जीवन बाँच्ने कला लिएर आउँदैछौँ।
यो धेरै छिटो हुन्छ।
तपाईँको साथ र सपोर्ट चाहिन्छ। मलाई धेरैले सोध्ने प्रश्न हो, मनोजजी तपाईँको यसो सोसियल मिडिया हेऱ्यो, तपाईँलाई गरिएका गाली सुन्यो, यति गाली आउँछन् तपाईँलाई काहीँ काहीँबाट, तपाईँलाई टेन्सन हुँदैन मनोजजी, तपाईँ त हाँसेर हँसाएर हिँड्नुहुन्छ। म भन्छु साथी, याद गर्नु, म मेरो जीवन र तपाईँ
हिजो भर्खर लोन्ली खाले पनि भनेको हो।
खालको तनाव होला, तपाईँको आफ्नो तनाव होला, तर म के भन्छु भन्दाखेरि भगवान्ले पनि, प्रकृतिले पनि, दुःखले पनि त्यसैलाई मात्रै दुःख दिन्छ जसले त्यो दुःख सहन सक्छ र त्यो दुःखबाट बाहिर निस्केर फेरि जनतालाई हँसाउन सक्छ। मलाई कोरोना पनि लागेको छ, म एक दिन मरेँ नि, एक दिन त मिडियाले मलाई मारिदियो, मनोज गजुरेलको मृत्यु।
थियो।
हेर्नु भएको है?
थियो।
म एक दिन मरेर आएको हो।
थियो।
तर म भूत होइन, म मरेँ कोरोना। अनि त्यसो अर्को रोग पनि लाग्यो, के त मच्छरले टोक्ने?
डेङ्गु, डेङ्गु।
के? हो, त्यही हो, त्यही। मलाई त्यो नाम भन्न एकदम लाज लाग्छ। डेङ्गु, डेङ्गु पनि लाग्यो मलाई, नाम सुन्दै घिन लाग्दो डेङ्गु। फेरि यसको नाम पनि धेरै हुँदो रहेछ, कतै डेङ्गु, कतै डेङ्गी, कतै डेङ्गे। एक दिन डाक्टरलाई सोधेँ, डाक्टर साहब एउटै बिमारको नाम तिन तिनवटा किन भनेको? मनोजजी, स्त्री लामखुट्टेले टोक्यो भने त्यो डेङ्गी हुन्छ, पुरुषले टोक्यो भने त्यो डेङ्गु हुन्छ, समलिङ्गीले टोक्यो भने डेङ्गे हुन्छ। तर समस्या आउँछन्, समस्यालाई हामीले समाधान गर्नुपर्छ। म खुसी लागेको छ यहाँ अनलाइन के हो, युट्युब
मलाई खबर, मलाई खबर, हजुर,
मलाई खबर, मलाई खबर, लु खायो मनोज गजुरेलको मुखबाट मलाई खबर सिधै विज्ञापन।
मलाई खबर।
Bambi, you play?
One, yeah, one last more, then I go sleep.
Mazda.
एउटा दाइले कालो हाले।
बाहिरको माहौल पनि।
भरे यसो भिडियो भित्र हेरेको, मेरो एकजना मामा हुनुहुन्थ्यो, उहाँको भिडियो रहेछ, उहाँ एकदम हँसाउने। अनि शीर्षक चाहिँ मनोज गजुरेलको मामा लेखेको, त्यो रेप मनोज गजुरेल कोमामा भएको।
है त सबैजनाले लाइभलाई सेयर नै गरिदिनु भएन क्या। एक्चुअली सबैजनाले लाइभलाई सेयर गरिदिनुहोस् न।
जो 7 दिनमा निको हुन्छ। सोसल मिडियाको भाइरल पनि त्यस्तै हो, 7 दिनपछि अर्को माल आउँछ।
नेम चेन्ज
भाइरल भनेको भाइरस जस्तै हो,
सबैजनाले एकचोटि सेयर गरिदिनुहोस् न।
तर अविरल बगेको मान्छे सधैँ
सुरेश
सर
फोटो खिच्नुहोस्।
धेरै धेरै धन्यवाद। अब यो हल पनि बन्द हुने बेला भयो, दोहोरी पनि हेर्नु छ र अरू निर्णय पनि हेर्नु छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद गर्छु र जाँदा जाँदै म एउटै मात्रै अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, अहिले राजनीतिले जहाँ पनि एट्याक गरेको छ, यहाँ पनि एट्याक गरेको छ। तपाईँ हामीले चाहिँ जोड्नुपर्छ कि पूर्व पश्चिम बाँडिएका नेपालीका मन, पूर्व पश्चिम बाँडिएका
यो पनि सुरेशकै आइडी हो त, यो पनि उसकै सुरेशकै ओरिजिनल आइडी नै हो।
झापा कठै हान, कर्णालीमा बाढी आउँदा सप्तकोशीमा पहिरो, जातिभन्दा नेपालीको नाता हुन्छ गहिरो।
आलियालाई जोइन गर्नु भन्छ अब अहिले भरे है सुरेश।
म कसैको होइन भन्दिनँ, म सबैको हो। लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हो भन्छु, लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हो भन्छु, परिवर्तनको कुरा गर्दा म माओवादी भन्छु, क्रान्तिको कुरा गर्दा म माओवादी हो भन्छु, पहिचानको कुरा गर्दा म जनजाति
आज लास्टै ह्यान्डसम देखेको म। ल भर्खर 509 मात्र हुँदैछ। सबैजनाले एकचोटि लाइभलाई सेयर गरिदिनुहोस् न। ओरिजिनल आइडी, यो पनि ओरिजिनल आइडी नै हो, ब्याकअप आइडी हो उहाँको। फोटो खिच्नु हुने नै फोटो खिच्नु पऱ्यो है। ल तिनचोटि
होइन
फिट जमिन सुरेश, सुरेश।
भाइ नमस्ते।
नमस्ते सर, नमस्ते। के भन्न चाहन्छ हाम्रो यत्रो भ्युवर्सहरूलाई?
बहुत राम्रो भाइ, धेरै धेरै धन्यवाद। नाइस मिटिङ। जय मलेसिया, जय श्रम, जय श्रमिक, जय जिन्दगानी, जय राष्ट्र।
सर अनि यो के अरे लोन्ली खाएको बारेमा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
त्यो सिद्धिसक्यो, पुरानो माल हो, नयाँ माल
Thank you so much sir. हाम्रो फिटजमिन सरले के भन्दैन रहेछ? यो भइसक्यो यार।
के भने?
के भन्नु? एकचोटि आउन दुईजना फ्रेममा। आउँदैन, छोडिदेऊ, म हस्, म नआउने, म त देखाउने हो। कति भयो? 580। हाम्रो भाइ ड्रेसिङ ह्यान्डसम, thank you. आज एकदमै हाम्रो किङ एकदमै ह्यान्डसम छ, देखिनु भएको छ आज। ट्याग दिनुहोस् लिम सर, के भन्दै हुनुहुन्छ लिम सर? KTM city. ल ल सर, मैले दिइसकेँ तपाईँलाई। Okay done. Looking handsome मेरो भाइ, फिटमाया दिदीले लुकिङ ह्यान्डसम मेरो भाइ भन्दै हुनुहुन्छ। दिदीलाई thank you भन्दै न एकचोटि।
Thank you.
अनि उडी उडी चुप्पा पनि दियो। अनि फिट जमी भेनालाई पनि।
के गर्नु त अब, गाह्रो छ। सबैजनाले अर्को आइडीबाट आएको भए चाहिँ राम्रो हुन्छ भन्दैन हुन्छ। अब यो चाहिँ सुरेशको ब्याकअप आइडी हो। खडक सर नमस्ते, खडक सर नमस्ते।
तपाईँले
ल हाम्रो सुरेशको लागि उहाँले गिफ्ट ल्याएर,
हजुरको भोइस धेरै धेरै मन पऱ्यो। राम मगर। बेला हामी रुम एउटै हो त।
हाम्रो सुरेशलाई, हाम्रो किङलाई चाहिँ उहाँले गिफ्ट ल्याएर दिनुभएको छ। हजुरको नाम चाहिँ सर?
राम मगर
राम मगर हो।
हुन्छ।
खडक सर आजको लुक्सले त किङले मार्छ मार्छ खडक सर।
के मान्छे
ल्याउनु ल्याउनु, म खिचिदिन्छु। ल्याउ अगाडि क्यामेरामा म खिचिदिन्छु।
कति केरमा आउनु भएको थियो?
ल कति हो र कति, 5वटा खिच्दैछु मैले त।
विजय ब्रोलाई भेट्नु, विजय ब्रो विजय बोले उहाँ।
हजुर मसला मसला लुक्स चाहिँ हो के किङको भनेर गएँ।
तपाईँ एकजना मात्रै हो? तपाईँ एकजना मात्रै हो?
तपाईँहरू नेपालबाट आउनु भएको कि?
होइन नि सर, म त यही हो नि, म पारी पेन आउँछ। श्याम सरले के भन्नुहुन्छ?
लाइभ यता
अहिले काम गरिरहेको एउटा प्रतिभा जसले आफ्नो सानो छोटो प्रस्तुति दिन गइरहेको छ, जाँदै हुनुहुन्छ। यति बेला गिटारमा आफ्नो छोटो मिठो प्रस्तुति दिन गइरहेको छ।
नाम भन्छौ?
सन्दीप विश्वकर्मा। उहाँले आफ्नै गिटारमा प्रस्तुत गर्दै हुनुहुन्छ। सुनेर साथीहरू, विदेशमा बसेका उनीहरूलाई पनि उहाँसँग थुप्रै प्रतिभा हुन्छन् भन्ने कुरा हामीले देखेछौँ। हुनपछि हामीले अर्को सुरेशजीलाई बोलाउनेछौँ। त्योभन्दा अगाडि 2 मिनटको समय उहाँको गीतको लागि।
यो आइडीमा
स्वीकार होला। अबको यो समय सन्दीप विश्वकर्माको लागि जोरदार तालीले सम्मान गर्नुहोला।
एकछिनभित्र कपडाहरू चेन्ज गर्दै गर्दै हुनुहुन्छ, त्यही भएर मैले बाहिर देखाएको ल। तपाईँको डान्सको म लास्टै फ्यान।
Thank you so much. म रेडी भएर बस्छु ल।
देखाउ भन्छ, देखाउनु पऱ्यो।
टाइम छैन।
अब ल, उसको लास्टमा हो किङको। अब हो उसको पालो।
यो भाइले अहिले फेरि सहयोगी मान्छे हो, नदिने नमिल्ने।
एकछिन न, अहिले जोइन हुनुहुन्छ नि। सबैले ह्यान्डसम ह्यान्डसम भनेर कमेन्ट आइरहेछ क्या। आमामा, के साह्रो ह्यान्डसम। सुरेश, सबैले डिआर जोइन, डिआर जोइन भनिराख्नु भएको छ। हाम्रो सुरेशको फ्यान उहाँहरू चाहिँ। सबले ह्यान्डसम। आजको यो लुक्सले त झन् मार्यो। ह्यान्डसमको पनि हुन्छ। हो हो सर यार, ओके।
किनकि कतिपय प्रतिभाहरूले स्टेज खोजिरहेको हुन्छ। अघि भर्खर हाम्रो विजय सरले भनेको कुरा पनि तपाईँले सुन्नुभयो होला। कसै न कसैले चान्स दियो भने मान्छे एक दिनमा ठुलो छ। यहाँ मलेसिया बसोबास गर्न आएका र आफूसँग प्रतिभा भएका भाइहरूलाई हार्दिक शुभकामना छ। छोटो समय प्रदान गर्न सके त्यसको लागि मैले भाइले दुईवटा गजनी गाउँछु भन्ने रिक्वेस्ट गर्नुभएको थियो, मैले एउटा गाइदिनु होला भने हामीसँग समयको पाबन्दी छ। अब भने हामीसँग प्रतीक्षाको अन्तिम कडी भनौँ हुन त हामीसँग अरू केही पनि छन्, सबैले भ्याएको हामीले पनि हेर्छौँ, तर अहिलेको लागि
अझै भएन? सबैजनालाई सुरेश ब्रदर भनिरहनु
अहिलेको अवस्थाको सबैभन्दा चर्चित लोकप्रिय गायक सुरेश लामा तपाईँको माझ आउँदै हुनुहुन्छ।
म त गएर
सुरेश लामा।
नमस्कार, नमस्ते सम्पूर्णमा। हो लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झैँ आभास हुन्छ आफ्नै जिन्दगी अहिले। यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरा धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँ माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। बनाउने होइन त गाइस? सन्चै हुनुहुन्छ नि? हो बन्ने छ सुन्दर घर, तिम्रो नाउँ मेरै थर, हुन्छ अब हुन्छ अब सधैँ सधैँलाई मायाले सजाउँदै जिन्दगी जिउने हो। अब मैले तिम्रो हात समाई, यो मनको चाहना जिउने बहाना अधुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी।
सबैजना लाइभ सेयर गरिदिनुहोस् न सबैजना।
Thank you so much. Hello, hello. ठिक छ नि एभ्रिवान? सन्चै हुनुहुन्छ नि? Okay. Hello, check. Can you decrease the reverb? Decrease reverb. Decrease reverb.
Hello, hello.